दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हिजो दिल्लीतिर प्रस्थान गर्नुभएको कुरा मैले हिजो विस्तृतमा यहाँहरूलाई जानकारी गराएको छु। दर्शकवृन्द, आज सर्वोच्च अदालतमा पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न आदेश जारी गरी पाऊँ भनेर पहिले परेको निवेदनमा सुनवाई तोकिएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासमा यो सुनवाई तोकिएको हो। न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा यो पेशी तोकिएको हो। सुनवाईको क्रममा के आउला आदेश त्यो फरक पाटो हो दर्शकवृन्द, तर यो जनयुद्धकालका घटनाहरूसँग जोडिएको यो मुद्दा हो। धेरैजना पीडितहरू निवेदक बनेका छन् यसमा। मैले भन्दै आएको छु नि, शहीदहरूको खेती गर्ने मुलुक बन्यो हाम्रो देश। शहीदहरूको खेती गर्ने प्रक्रियाबाट बाहिर निस्क राजनीतिक दलका नेताहरू शहीदहरूको खेती गर्नु नपर्ने अवस्था कसरी विकास गर्ने देशभित्र, त्यसतर्फ चिन्तित बन, त्यसको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न ध्यान देऊ। देशको आवश्यकता के छ त्यो आवश्यकतालाई पहिचान गरेर देशको आवश्यकतालाई पनि सम्बोधन गर्ने प्रयास गर। राजनीतिक दलका नेताहरू सत्तामा पुगिसकेपछि यी देश र जनताका आवश्यकताका विषयहरूलाई बिर्सिदिन्छन्। केवल सत्ता बाहिर पुगेपछि जनतासँग नेताहरूको निकट सामिप्यता हुन्छ। त्यो सामिप्यता किन हुन्छ, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो दर्शकवृन्द। नेताहरूले यो विषयमा बुझिदिए हुन्थ्यो। कतिपय सन्दर्भमा विदेशी मित्रहरूसँग पनि संवाद गरेको हुन्छु मैले। नेपालका राजनीतिक पार्टीका नेताहरू चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे राजावादी हुन्, सबै सत्तामा पुगेपछि एउटा दृष्टिकोण बनाइरहेका हुन्छन्। सत्ता बाहिर आएको बेलामा निकै राष्ट्रवादी कुरा गर्छन्। अब यो मलाई असाध्यै चित्त बुझ्यो। हामी सम्झना गरौँ दर्शकवृन्द, प्रचण्ड सत्तामा पुग्नुभन्दा पहिले उहाँमा रहेको राष्ट्रवादी चिन्तन कति प्रशंसनीय थियो, अथवा केपी ओलीमै भनौँ, सत्तामा पुग्नुभन्दा पहिले केपी ओली कति देशभक्त मानिनुहुन्थ्यो। सत्तामै पुगेको बेलामा पनि कुनै कुनै बेला यी नेताहरूले आफ्नो देशभक्तिलाई प्रस्फुटित गरेका हुन्छन् आफ्नो काम कारबाहीको माध्यमबाट। तर जसै गम्भीर विषयमा निर्णयमा पुग्नुपर्ने हुन्छ, त्यो गम्भीर विषयमा निर्णयमा पुग्नुपर्ने बेलामा नेपालका कम्युनिस्ट आवरणका नेताहरू समेत देशभक्ति भावनाबाट चिप्लिन्छन्। यिनीहरू गम्भीर रूपले राष्ट्रघात गर्न पुग्छन्, गम्भीर रूपले जनघात गर्न पुग्छन्, गम्भीर रूपले हत्यारामा रूपान्तरित हुन पुग्छन् कम्युनिस्ट खोल ओढेका नेताहरू समेत। सबैभन्दा देशभक्त राजनीतिमा पहिचान बनाएको शक्ति कोही हो भने कम्युनिस्ट हो। कम्युनिस्टहरू देशभक्त हुन्छन्, कम्युनिस्टहरू जनपक्षीय हुन्छन्। कम्युनिस्टहरूले गर्न नसकेको जनपक्षीय काम अरू कसैले गर्न सक्दैन। कम्युनिस्टहरूले रक्षा गर्न नसकेको देश अरू कसैले गर्न सक्दैनन्। यो स्थापित मान्यता हो दर्शकवृन्द। राजनीतिक दर्शनमा यो मान्यतालाई स्थापित मान्यताको रूपमा लिइन्छ। कम्युनिस्ट विरोधीहरूले पनि यो भाष्य स्थापित गर्छन्, तथापि कम्युनिस्टहरू अन्तर्राष्ट्रिय वैचारिक दृष्टिकोण राख्ने शक्ति हुन्। छोटकरीमा भनिदिने हो भने स्टेटलेस, ललेस, गभर्मेन्टलेस, सर्वहारा यो चिन्तन हो। यो चिन्तनको दूरगामी परिणामतर्फ हामी अहिले परिकल्पना गर्न पनि सक्दैनौँ। त्यो परिकल्पना हो एउटा। कतिपय परिकल्पनाहरू असम्भव पनि हुन्छन्, असम्भव विषयलाई पनि परिकल्पनाको रूपमा सोचिएको हुन्छ। त्यही असम्भव जस्तो लाग्ने परिकल्पना भित्र स्टेटलेसका परिकल्पना हुन्। आज एउटा स्टेटभित्र, एउटा राज्य संरचनाभित्र संयुक्त राष्ट्रसङ्घको अनुशासनमा बाँधेर, राष्ट्रसङ्घको बडापत्रमा बाँधिएर काम गर्दै आएका मुलुकमा समेत शक्तिशाली राष्ट्रहरूले कसरी हमला गर्छन् भन्ने कुरा पछिल्लो उदाहरण हामीले भेनेजुएलालाई हेर्न सक्छौँ। भेनेजुएलाका राष्ट्रपति, निर्वाचित राष्ट्रपति, त्यो देशका जनताले सर्वाधिक रुचाएका राष्ट्रपति, उनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गम्भीर खालको अभियोग, बनावटी नक्कली अभियोगमा पक्राउ गर्ने मनसाय व्यक्त गर्नुभयो, उहाँलाई पक्राउ गरिदिनु भयो। अब भेनेजुएला एउटा खनिज भण्डारण भएको मुलुक हो, जो खनिज भण्डारण भएको मुलुकमा अमेरिकाको गिद्धे आँखा परेको हो। त्यो गिद्धे आँखालाई त्यहाँका राष्ट्रपतिलाई कब्जामा लिएर उहाँलाई अपमानजनक ढङ्गले अपहरणको शैलीमा अमेरिका पुर्याएर एउटा नाटक मञ्चन भएको छ, जो नाटकले गर्दा विश्व तरङ्गित भएको छ। अहिले विश्वका साना मुलुकहरू त झनै अस्तित्व रक्षाको सङ्कटमा पुग्नुपर्ने अवस्था विकसित भइरहेको छ। दर्शकवृन्द, मैले यही सन्दर्भमा अहिले पुष्पकमल दाहाल प्रचण्डजीको जो सर्वोच्च अदालतमा गम्भीर अभियोगमा उहाँलाई पक्राउ गर्न आदेशको माग गर्दै उजुरी सुनवाई हुँदैछ। 2079 साल फागुन 23 गतेको यो रिट हो, 3 वर्ष बित्यो। प्रसङ्ग हो 2046 सालको आसपासमा प्रचण्डजीले एउटा सम्बोधनको क्रममा 17,000 मारिएका मध्ये 5,000को मैले जिम्मा लिन्छु भनेर भन्नुभएको थियो। 5,000को हत्याको जिम्मा म लिन्छु भन्ने कुरा प्रचण्डजीले बोलेपछि यो विषयले निकै तरङ्ग ल्यायो त्यति बेला र सर्वोच्च अदालतमा त्यो बोलेको 3 वर्षपछि रिट निवेदन पर्यो। त्यो 3 वर्ष अगाडि परेको रिट निवेदनमा अहिले सुनवाई तोकिएको छ आज, तर आज पक्राउ आदेशको निम्ति सुनवाई तोकिएको अवस्थामा प्रचण्ड भने हिजो मात्रै दिल्ली उडान भरिसक्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीको निर्माण अभियानको सन्देश सभा गर्नको लागि दिल्ली प्रवासमा बसेका नेपालीहरू बीचमा त्यो सन्देश सभाको आयोजना गरिएको र प्रचण्डलाई प्रमुख अतिथिको रूपमा बोलाइएको भनेर भनिएको छ। त्यो कार्यक्रममा सहभागी हुन प्रचण्ड पुग्नु भएको छ। दर्शकवृन्द, देशभित्रै यो खालको गतिविधि भइरहेको अवस्था छ भने सत्तामा पुगेका भेनेजुएलाका कम्युनिस्ट नेता निकोलस मादुरो जुन ढङ्गबाट अपहरणमा पर्नु भएको छ, सत्तामा नपुगेका कम्युनिस्ट नेताहरूको आफ्नै देशभित्रको हालत नेपालमा यस्तो छ। नेपालमा मात्र होइन, अरू कैयन मुलुकमा पनि कम्युनिस्टहरूको नेताहरूको अवस्था यस्तै छ। वैचारिक विचलन, राष्ट्रिय आत्मसमर्पणवाद यस्ता खालका गतिविधिहरूमा कम्युनिस्ट खोल ओढेका विभिन्न मुलुकका नेताहरू नेपालकै नेताहरू जस्तो चरित्र अवलम्बन गर्न पुगेका देखिन्छन्। दर्शक, त्यो नियति प्रचण्डले भोग्दै हुनुहुन्छ। 10 वर्षसम्म जो जनयुद्ध गर्नुभएको थियो, त्यो जनयुद्धको दौरानमा अमेरिका लगायतले आतङ्ककारी शक्ति भनेर घोषितै गरेका थिए। आतङ्ककारी शक्तिको विरुद्धमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कसरी व्यवहार गर्ने भन्ने एक किसिमको मापदण्ड छ उनीहरूको। त्यो मापदण्ड अनुसार नै नेपालका माओवादी कम्युनिस्ट पार्टीहरूलाई पनि त्यो ठाउँमा राखिएको थियो। तर अहिले सत्तामा पुगेको र एउटा जबरजस्त रूपमा राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय स्वाभिमानको सवालमा भेनेजुएली जनताको प्रिय नेताको रूपमा आफ्नो व्यक्तित्व निर्माण गरेको निकोलस मादुरो जुन शैलीबाट अपहरणमा पर्नु भएको छ, अमेरिकाको सैन्य आक्रमणमा पर्नु भएको छ र उहाँका विरुद्ध जुन खालका नक्कली मुद्दाहरू लगाएर उहाँलाई सके आजीवन कारावास, नभए मैले हिजो चर्चा गरेको थिएँ 30 वर्षको कारावासको सजायको बन्दोबस्तका साथ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अगाडि बढिराख्नु भएको छ। उता चीनका राष्ट्रपति सी जिनपिङले यो अपहरण शैलीको यो गिरफ्तारीको विरोध गर्नुभएको छ, पुटिनले विरोध गर्नुभएको छ, अरू तमाम अन्तर्राष्ट्रिय मुलुकबाट यो घटनाको विरोध भइरहेको छ। तर नेपाल सरकारले यो विषयमा मुख खोलेको छैन अझसम्म। नेपालका धेरै नेताहरूले, कतिपय कम्युनिस्ट नेताहरू र गैर कम्युनिस्ट नेताहरूले पनि यो विषयमा आपत्ति प्रकट गर्नुभएको छ। माओवादी जनयुद्धबाट विकसित भएका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो घटनाको निन्दा गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले निन्दा गर्नुभएको छ र यसै गरी अरू धेरै कम्युनिस्ट पार्टीका नेताहरूले अमेरिकाको निन्दा गर्नुभएको छ। भेनेजुएलामाथि जो आक्रमण गरियो, यो आक्रमण नितान्त अमानवीय छ। साना राष्ट्रहरूका विरुद्धमा यो गम्भीर खालको अराजक आक्रमण हो भनेर माइट is राइटको अवस्थातिर गयो विश्व भनेर डाक्टर बाबुराम भट्टराईले चिन्ता व्यक्त गर्नुभएको छ। दर्शक, यो स्थिति बीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, 4 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका नेता हुनुहुन्छ केपी शर्मा ओली। उहाँलाई हिजो मात्र भाद्र 23 र 24 गतेका घटनाहरूमा छानबिन गर्नको निम्ति बनेको गौरीबहादुर कार्की अध्यक्षताको आयोगले 50वटा प्रश्नहरू सोधेको छ। गुन्डुमा केपी ओलीकै निवासमा पुगेर उहाँलाई प्रश्नहरू सोधियो। भनिएको छ प्रश्नहरू राखियो, लिखित प्रश्नहरू, र लिखित प्रश्नहरूको लिखित जवाब केपी ओलीजीले दिनुभएको छ। ती जवाफहरूमा केपी ओलीजीले के भन्नुभएको छ भन्ने कुरालाई आयोगले सार्वजनिक गरेको छैन र केपी ओलीजीले पनि ती जवाफहरू के दिइयो भन्ने बारेमा सार्वजनिक गर्नुभएको छैन। लिखित प्रश्नको लिखित जवाब आफ्नै निवासमा बसेर आनन्दसँग दिन पाउने सुविधा केपी ओलीजीले पाउनुभयो। प्रचण्डलाई कस्तो सुविधा हुने हो थाहा छैन। प्रचण्डलाई सर्वोच्च अदालतमा उपस्थित हुन आदेश हुने हो कि अथवा पक्राउ पुर्जी नै जारी हुने हो कि, त्यो प्रतीक्षाको विषय छ दर्शकवृन्द। त केपी ओलीले के बयान गर्नुभयो होला, यो हामीले पूर्वानुमान त गर्दै आएको, अहिले अब अनुमान गर्न सक्छौँ दर्शकवृन्द। किनभने केपी ओली भाद्र 23 र भाद्र 24 गते पनि सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीको भूमिकामै हुनुहुन्थ्यो। भाद्र 23 गतेको गोलीकाण्डको दौरानमा त उहाँ महत्त्वपूर्ण भूमिकामै हुनुहुन्थ्यो। त्यो गोलीकाण्ड भइसकेपछि पनि मन्त्री परिषदको बैठक बसालेर मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै केपी ओलीले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो स्पष्ट रूपमा कि संसद भवन कब्जा गर्न प्रदर्शनकारीहरू संसद भवनतर्फ प्रवेश गर्दै गर्दा प्रहरीले संसद भवनलाई बचाउनको निम्ति त्यहाँ बल प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना भएको हुनाले अप्रिय घटना हुन पुग्यो। मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै केपी ओलीजीले यो अभिव्यक्ति दिएर त्यो दिनको घटनाको अथवा जनहत्याको, त्यो दिनको गोलीकाण्डको सम्पूर्ण रूपमा जिम्मेवारी लिनुभएको उहाँले आफ्नै अभिव्यक्तिबाट। उहाँले अब म चिप्लिएर बोलेँ भन्नुहुन्छ, त्यो बेग्लै पाटो हो, तर जिम्मेवारी लिनुपर्ने कुरो त्यही हो। उहाँले मन्त्री परिषदको बैठकबाट जे निर्णय गरियो हो, संसद भवन प्रदर्शनकारीहरूबाट कब्जा हुन थाल्यो, त्यसकारण त्यो भवन बचाउनको निम्ति बल प्रयोग भयो। बल प्रयोग हुनु उपयुक्त थियो कि थिएन भन्ने बारेमा मन्त्री परिषदले त्यही बेला बोल्नु पर्थ्यो। त्यही बेला बोलिदिएको भए दोस्रो दिनको घटना सम्भवतः हुने थिएन। त त्यही दिन गृहमन्त्रीको जिम्मेवारीबाट रमेश लेखकले राजीनामा गर्नुभयो। राजीनामा गर्नु भनेको नैतिक जिम्मेवारी त लिनुभयो नि त उहाँले। नैतिक जिम्मेवारी लिइसकेपछि त्यसको दोष पनि त बिहोर्नु पर्ने भयो। त्यो जो हत्या भयो, नैतिक जिम्मेवारी लिँदा लिँदै पनि हत्या कसले गर्यो त? त्यो हत्या स्वाभाविक मान्ने कि नमान्ने? संसद भवन बचाउनको निम्ति प्रदर्शनकारीहरूलाई पक्राउ गर्ने, अश्रु ग्यास प्रहार गर्ने, हवाई फायर गर्ने, कम्मरमुनि गोली चलाउने अथवा उनीहरूलाई मास एरेस्टको रूपमा घेराबन्दीमा पार्ने यी गतिविधिहरू सामान्य लाग्दछन् दर्शकवृन्द। हुनुपर्ने नै यही हो। म यो चर्चा गर्दै गर्दा पञ्चायतकालको एउटा घटना सम्झना आयो दर्शकवृन्द। त्रिभुवन विश्वविद्यालयको प्राङ्गणभित्र एउटा अडिटोरियम हल भन्ने छ, विशाल सभा हल छ। त्यहाँ अडिटोरियम सभा हलमा विभिन्न साहित्यिक विधाका व्यक्तित्वहरू लगायत सञ्चारकर्मीहरूको, बुद्धिजीवीहरूको बाक्लो उपस्थिति थियो। पञ्चायतकालमा पञ्चायती व्यवस्था विरुद्धको त्यो आन्दोलन थियो। त्यो आन्दोलनका दौरानमा त्यहाँ बृहत जमघट भएको थियो, जो जमघटमा म स्वयं पनि उपस्थित थिएँ। मैले 2046-47 सालतिरको सन्दर्भलाई स्मरण गर्न खोजेको छु। करिब करिब 700 जनाको सामूहिक गिरफ्तारी भएको थियो। त्यहाँ 8-10वटा ट्रकहरू लिएर प्रहरीहरू पुगेका थिए। प्रहरीहरूले अडिटोरियम हललाई घेराबन्दी गरे र सबै त्यहाँ उपस्थित भएका कसैलाई पनि बाँकी नराखेर गिरफ्तार गरे। गिरफ्तार गरेर ट्रकमा हाल्दै लगे। बग्गीखाना स्थित सिंहदरबार नजिकै ट्राफिक प्रहरी कार्यालय छ, त्यो बग्गीखानामा लगेर सबैलाई केरकार गरियो। राति अबेरसम्म त्यो केरकार चल्यो। केरकार गर्ने क्रममा कतिपयलाई छोडियो। म र अर्का एकजना अग्रज पत्रकार हुनुहुन्थ्यो भैरव रिसाल, उहाँ केही दिन अगाडि निधन भयो उहाँको। उहाँ र म महेन्द्र पुलिस क्लबमा भ्रिकुटी मण्डपमा राखिने आतङ्ककारी मध्येमा पऱ्यौँ हामी दुईजना। हामीलाई राख्नै पर्ने छानबिनका दौरानमा प्रहरीले लियो, हामीलाई राखियो। 7-8 दिन कति थुनामा राखियो। ती महेन्द्र पुलिस क्लबमा बयान गराउने काम गरियो, बयान गरियो। बयान गरिसकेपछि आन्दोलनको गतिविधि देख्दै गर्दा र हाम्रो वास्तविकतालाई बुझेर पनि होला हामीलाई बाहिर निकालिदियो, थुनामुक्त गर्यो हामीलाई। तर गोली चलेन। मैले भन्न खोजेको त्यो हो दर्शक, निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा थियो त्यो हाम्रो आन्दोलन, त्यो भेला, त्यो जमघट। 700-800 को जमघट भन्ने कुरो सामान्य कुरो थिएन त्यो। त्यसले एउटा निर्णय लिन्थ्यो, त्यो निर्णय लिइसकेपछि त्यो निर्णयले एउटा कार्यक्रम तय गर्थ्यो, धरनाको कार्यक्रम तय गर्थ्यो, प्रदर्शनको कार्यक्रम तय गर्थ्यो। तत्कालीन राज्य सत्ताको निम्ति अथवा निर्दलीय पञ्चायती शासकहरूको निम्ति त्यो एउटा कानुनले निषेध गरेको काम थियो, संविधानले निषेध गरेको काम थियो। निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध कुनै पनि गतिविधि गर्न पाइँदैन भन्ने कानुन र संविधानमै लिपिबद्ध भएको विषय थियो। त्यसकारण त्यो हाम्रो मास एरेस्ट भनौँ, सामूहिक गिरफ्तारी स्वाभाविक थियो। पञ्चायती शासकहरूले कानुन र संविधान मातहतको कारवाही प्रक्रिया अगाडि बढाएका थिए। त्यो बेला हामीलाई आतङ्ककारीको बिल्ला लगाउन सकिन्थ्यो, उनीहरूले हामीलाई अराष्ट्रिय तत्त्व भनेर बिल्ला लगाएर त्यहाँ मार्न पनि सक्थे, गोली चलाउन पनि सक्थे। आजभोलिका हाम्रा केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउवाहरू जो शासकीय भूमिकामा रहँदाखेरि उहाँहरूले जे जस्ता आततायी क्रियाकलापहरू गर्नुभएको छ, जनविरोधी क्रियाकलापहरू गरिराख्नु भएको छ, लोकतन्त्रको आवरणमा अलोकतान्त्रिक गतिविधिहरू गरिराख्नु भएको छ, यी गतिविधिहरूलाई सम्झना गर्दाखेरि पञ्चायतकालका ती शासकहरू जसले शक्ति प्रयोगलाई भन्दा विवेक प्रयोगलाई महत्त्व दिन्थे भन्ने कुरा त्यो घटनाले पनि स्पष्ट गर्छ। अडिटोरियम हलको सामूहिक गिरफ्तारी त यतातिर विद्यार्थी भाइ बहिनीहरूले जेनजीको नामबाट माग प्रस्तुत गरेर सरकार समक्ष निश्चित मागहरू त राखेका थिए उनीहरूले। त्यो मागहरूलाई सरकारले सम्बोधन गर्नुको साटो ती माग गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई ललकार्ने किसिमबाट अघिल्लो दिन अर्थात् भाद्र 22 गतेको दिन प्रधानमन्त्रीको भूमिकामा रहनुभएका केपी शर्मा ओलीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा जसरी अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले जेनजी आन्दोलनकारीहरूलाई थप आक्रोशित, उत्तेजित बनायो। उनीहरूलाई यो सरकारले हाम्रो आवाज सुन्दैन भन्ने अवस्थामा पुर्याइदियो, जसको कारणबाट भाद्र 23 गतेको प्रदर्शन जेनजी समूहका भाइ बहिनीहरूले सोचे भन्दा, उनीहरूले कल्पना गरे भन्दा, उनीहरूले योजना गरे भन्दा बृहत प्रदर्शनमा रूपान्तरित भयो। प्रशासनसँग अनुमति लिएर प्रदर्शन गरिरहेका छन् भने त्यो प्रदर्शनलाई व्यवस्थित बनाउने, त्यो प्रदर्शनलाई हिंसामा परिणत हुन नदिने, त्यो प्रदर्शन अराजक हुन नपाओस् भन्नेतर्फ ध्यान पुर्याउनु पर्ने कसले? सरकारले होइन। त्यो प्रदर्शनमा घुसपैठ नहोस् भन्नेतर्फ होसियारी कसले अपनाउनु पर्ने? सरकारले होइन, पक्कै पनि हो। त सरकारले गर्न पर्ने काम नगरेको अवस्थामा जिम्मेवार को त? सरकारको नेतृत्व जसले गरेको थियो त्यही हो जिम्मेवार। किनभने छानबिन आयोगले केपी ओलीसँग जे सुकै बयान गरेको होस्, जे सुकै बयान लिएको होस्, केपी ओलीजीले जे सुकै बोल्नुहोस् बयानमा, त बोल्नुपर्ने कुरा यही हो। सरकारको नेतृत्वमा रहेको कारणले गर्दा महत्त्वपूर्ण जिम्मेवारी मेरै हो, म नैतिक जिम्मेवारी वहन गर्छु, यो भन्नुपर्ने हो। तर नैतिक आचरणमा केपी ओलीजी कहिले पनि बस्न चाहनुहुन्न भन्ने कुरो उहाँले आफ्नै निवासमा आयोगलाई बयानको निम्ति बोलाउनु भयो, त्यो सुविधा उहाँले प्राप्त गर्न खोज्नुभयो। कतै कुनै किसिमको अपराध कर्म साबित नहुने किसिमका नक्कली मुद्दा सृजना गरेर घेराबन्दीमा पारिएका व्यक्तिहरूलाई जबरजस्तीपूर्वक पक्राउ गर्ने काममा केपी ओली नेतृत्वको सरकारले के कस्ता घृणित कामहरू गर्यो विपक्षी राजनीतिक पार्टीहरूका विरुद्धमा, यो दृष्टान्तको रूपमा एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धका गिरफ्तारीका गतिविधिहरू छन्, उनका विरुद्धमा लगाइएका मुद्दाहरूका गतिविधिहरू छन्। भनेपछि अर्को काठमाडौँको तिनकुनेमा भएको घटना मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, त्यो घटना पनि स्पष्ट छ। तर केपी ओलीका विरुद्धमा आकर्षित हुने त्यत्रो जघन्य हत्याकाण्डको विषयमा मैले पहिलेदेखि बोलेको छु। केपी ओलीजी त आफै तयारी अवस्थामा रहेर आयोगले मेरो खोजी गरिरहेको छ रे, मलाई स्थान तोकेको छ रे, मेरो राजधानी रोक्का गरेको छ रे, मेरो राजधानी फुकुवा गरियोस्, स्थान फुकुवा गरियोस्, म बयान गर्न कहाँ आउनु पर्यो भनेर सोध्नुपर्ने हो। राजनीतिमा एउटा नयाँ आचरणको नजिर बसाल्नु पर्ने हो उहाँले। उहाँ त लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व हो। अहिलेका समकालीन भूपू प्रधानमन्त्रीहरू मध्येमा सबैभन्दा लामो समय प्रधानमन्त्री बनेको व्यक्ति केपी ओली नै हो। यो देश बर्बादीको खाडलमा जानुमा सबैभन्दा बढी जिम्मेवार पनि त केपी ओली हुनु पर्यो के र? लामो समय प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको कारणले सबैभन्दा बढी जिम्मेवारी केपी ओलीकै हुनुपर्ने भयो। केपी ओली नै प्रधानमन्त्री भएको बेलामा धेरै नेपाली नागरिकहरू मारिए, त्यसकारण पनि केपी ओलीले जिम्मेवारी महसुस गर्नुपर्ने हो। त्यो जिम्मेवारी महसुस गर्दै गठन भएको आयोग, गठन भएको अन्तरिम सरकारले बनाएको हो। अन्तरिम सरकार जेनजी आन्दोलनको जगमा टेकेर बनेको हो। जेनजी आन्दोलनकै धक्काबाट म प्रधानमन्त्रीबाट विस्थापित भएको हुँ। त्यसका सामान्य सरकार होइन यो। यो अन्तरिम सरकारले लोकतन्त्रलाई ट्र्याकमा ल्याउन खोजेको छ, गणतन्त्रलाई बचाउन खोजेको छ, संविधानको रक्षा गर्न खोजेको छ, यसले निर्वाचन गराउन खोजेको छ। निर्वाचनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन हुन दिउँ, बाटो खोलौँ। मैले भोलिको पिँढीलाई पनि आफू शासन सत्तामा रहेको बेलामा भएका जुनसुकै खालका गतिविधिहरूको पनि जिम्मेवारी वहन गर्नुपर्छ। त्यो जिम्मेवारी बोधका साथ सहज रूपमा बयानको निम्ति उपस्थित हुनुपर्छ। जहाँ बोलाउँछन् जिम्मेवार पदाधिकारीहरूले त्यो ठाउँमा जानुपर्छ भनेर आफू पुगेर नमुना नेता बन्नुपर्ने होइन र केपी ओलीले त खोल्नुहुन्न उहाँले बुद्धिको बिर्को। यो दुर्भाग्यपूर्ण अवस्था हो दर्शकवृन्द। त नेपालका राजनीतिक दलका नेताहरू कति सुविधा पाउन खोज्नुहुन्छ उहाँहरूले? कति चाहियो तपाईँहरूलाई सुविधा? प्रधानमन्त्रीको जिम्मेवारीमा कसले पुर्याएको तपाईँहरूलाई? जनताले पुर्याए भनेर भन्नुहुन्छ, जनताले कहिले पुर्याएनन्? सबै षड्यन्त्रपूर्ण ढङ्गले तपाईँहरूले संविधान बनाउनु भएको छ। कस्तो भनेपछि केही सीमित व्यक्तिहरूले चाहेपछि जसलाई चाहन्छन् त्यसलाई प्रधानमन्त्री बनाउने बाटो अवलम्बन गर्नुभएको छ। होइन भने केपी ओलीलाई झापा जिल्लाको एउटा निर्वाचन क्षेत्रका सीमित नागरिकहरूले, सीमित मतदाताहरूले मतदान गरेर निर्वाचित गरेका हुन्, त्यो बाहेक अरू केही हो त? होइन भने केपी ओलीको र रवि लामिछानेको प्राप्त मत मध्येमा अथवा केपी ओलीको र गगन थापाको प्राप्त मत मध्येमा के भिन्नता छ? भिन्नता त छैन नि। त केपी ओली किन प्रधानमन्त्री बन्नुभयो त भने संविधानै त्यस्तो जाली संविधान बनाइएको छ जो जाली संविधानभित्र पार्टीहरूलाई व्हिप जारी गर्ने अधिकार छ। व्हिप जारी गर्ने अधिकार प्राप्त गरेका पार्टीका शीर्ष नेताहरूले पार्टीका सांसदहरूलाई बधुवा मजदुर बनाइरहेका छन्। फलानालाई मतदान गर भनेपछि त्यसैलाई गर्नुपर्ने। त्यसकारण शेरबहादुर देउवाले बनाएको प्रधानमन्त्री हो केपी ओली भनेको, अरू कसैले बनाएको प्रधानमन्त्री होइन। यो विषयमा स्पष्ट हुनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री बन्नुभयो, तैपनि संविधानको धारा उपधारा मिचेर प्रधानमन्त्री बन्नु भएको छ। व्यवस्था गरिएकै प्रावधानलाई पनि मिचेर प्रधानमन्त्रीको नियुक्ति गरिएको छ। राष्ट्रपतिले संविधान मिच्नु भएको छ। मैले धेरै पटक चर्चा गरेको छु। संविधान मिच्ने सवालमा शेरबहादुर देउवा र केपी ओली बीचमा सहमति बन्यो। संसदले 2/3 बहुमत दियो, सर्वोच्च अदालतले त्यसलाई अनुमोदन गर्यो। त त्यसको परिणाम के भयो त? त्यसको परिणाम जेनजी आन्दोलन पनि त हो, त्यसको पनि परिणाम हो नि त। त्यसकारण यो पद्धतिलाई फेरौँ। यो पद्धतिबाट प्रधानमन्त्री नियुक्ति हुँदा यसरी नियुक्ति पाएको प्रधानमन्त्रीले जनताप्रतिको जवाबदेहिता बिर्सदो रहेछ, त्यो जिम्मेवारी बोध गर्दो रहेनछ। त्यो केपी ओलीजीको आचरणबाट हामीले बुझ्यौँ, शेरबहादुरजीको आचरणबाट हामीले बुझ्यौँ। अहिलेसम्म जति पनि नेताहरू यो गणतन्त्र आइसकेपछि जो प्रधानमन्त्री बन्नुभयो ती सबैले यही प्रक्रियाबाट प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभयो, जसको कारणबाट उहाँले सबैले जनताप्रतिको जवाबदेहितालाई महसुसै नगरेर आफूलाई शासकीय भूमिकामा उतार्नु, जसको कारणबाट देशले काँचुली फेर्न पाएन, जनताले आफ्नो जीवनस्तरलाई माथि उठाउन पाएनन्, जनता झन्पछि झन् गरिबीको खाडलमा भासिने, राजनीतिक दलका नेताहरू र आसेपासे कार्यकर्ताहरू उनीहरूको आर्थिक हैसियत चुलिएको चुलियै छ, उनीहरूले स्रोत देखाउनै नपर्ने, माफी मिना छ उनीहरूलाई। अहिले पनि केपी ओलीले तपाईँको आर्थिक स्रोत के हो भनेर सोध्ने हो भने आर्थिक स्रोत देखाउन सक्ने अवस्थामा उहाँ हुनुहुन्न, यो निर्विवाद छ। तर उहाँले त्यसको जिम्मेवारी बोध गर्नु नपर्ने यो गतिविधि भइरहेको छ। बयानै गराउन हिम्मत छैन, आयोग गठन गर्न हिम्मत छैन। कत्रो शक्ति हो केपी ओलीसँग, सम्झना गरौँ त।
शेरबहादुर देउवाको 3वटा कोठामा त्यत्रो नोट जल्यो। शेरबहादुर देउवालाई बोलाउन सक्दैन आयोगले? उहाँलाई केही प्रश्नहरू सोध्ने गरिकन प्रश्न पठाइदियो पुग्यो। केपी ओलीजीलाई प्रश्न पठाइदियो पुग्यो। रवि लामिछानेलाई जेलमा राखेको बेलामा पनि जेलमै गएर बयान लिया भए हुन्थ्यो नि त। जेलबाट पनि निकालेर सिंहदरबारमा ल्याएर 8 घन्टासम्म कठघरामा उभ्याएर रवि लामिछानेलाई बयान लियो। के फरक छ रवि लामिछाने र केपी ओलीमा? चितवनका एउटा निर्वाचन क्षेत्रका जनताले रवि लामिछानेलाई निर्वाचित गरेका थिए भने झापाका एउटा क्षेत्रका जनताले केपी ओलीलाई निर्वाचन गरेर पठाएका थिए। के भिन्नता हो? शेरबहादुर देउवाले प्रधानमन्त्री बनाएको कारणले गर्दा रविलाई पनि शेरबहादुर देउवाले प्रधानमन्त्रीको प्रस्ताव त गरेकै थिए नि त, थिएनन् र? प्रचण्डलाई पनि त शेरबहादुर देउवाले प्रधानमन्त्री बनाएकै थिए नि त। यी गतिविधिहरूतर्फ अलिकति गम्भीर बन्न पर्छ राजनीतिक दलका नेताहरू कि सबै नागरिक समान हौँ, सबै नागरिकको समान हैसियत हो, सबै नेपाली नागरिक सार्वभौम सत्ता सम्पन्न भनिएका छन् के र संविधानमा? अनि सार्वभौम सत्ता सम्पन्न अरू नागरिकहरू जम्मै कठघरामा उभिएर बयान दिनुपर्ने शेरबहादुर प्रचण्ड र केपी ओलीले कस्तो खालको सुविधा? यो के हो? कानुनभन्दा संविधानभन्दा माथि नेताहरू छन् भन्ने स्पष्ट सन्देश होइन र यो? अझै पनि सबै समान सार्वभौम सत्ता सम्पन्न नागरिक भएका छौँ भनेर गर्व गर्नुपर्ने छ नेपालीहरूले। यस्तो झुत्रो संविधानलाई अझ पनि नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नागरिक छौँ भनेर अनुभूति गर्नुपर्ने संविधानमा व्यवस्था छ। यो गम्भीर समीक्षाको विषय हो। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। राजा महाराजाहरूले यो सुविधा पाएका थिए दर्शकवृन्द। राजा महाराजाहरूलाई कानुनभन्दा माथि मानिन्थ्यो, संविधानभन्दा माथि मानिन्थ्यो। राजा र राजपरिवारका सदस्यहरूका विरुद्धमा कुनै पनि मुद्दा आकर्षित हुँदैन थियो, मुद्दा लगाइँदैन थियो, मुद्दा लगाउन नपाइने संवैधानिक प्रावधानै थियो। तर अहिले कुनै पनि राजनीतिक दलका नेताहरूमाथि मुद्दा चलाउन पाइँदैन भन्ने व्यवस्था त छैन नि। किन मुद्दा चलाउँदाखेरि उहाँहरूलाई आपत्ति हुन्छ? किन मुद्दा चलाउन खुट्टा कमाइरहेको छ अख्तियार? किन मुद्दा चलाउन खुट्टा कमाइरहेको छ सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग? यी राजनीतिक दलका नेताहरूका निम्ति गम्भीर समीक्षाका विषय हुन्। आफ्ना आचरणहरू बारेमा समीक्षा गर्नुहोस्। आचरण सुधार्न नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।